नमस्ते आदरणीय दर्शकवृन्द, कार्यक्रम विश्व समाचारमा यहाँलाई स्वागत गर्छु। म महेश गुरागाई। साताभरि विश्व परिदृश्यका सञ्चार माध्यममा आएका समाचारहरूको सङ्घालोमध्ये केही समाचार सामग्रीका साथ उपस्थित भएको छु। यो साता विश्व जगतमा विभिन्न घटनाहरू चर्चामा रहे। तिनै चर्चामा रहेका समाचारमध्ये आजको हाम्रो यस कार्यक्रममा प्रस्तुत हुने सामग्रीको संक्षिप्त झलक हेरौँ। परोपकारी प्रयोजनका लागि खोलिएको ट्रम्प फाउन्डेसन विवादमा। इन्डोनेसियामा बिना भूकम्प आयो सुनामी। विमानस्थलमा ड्रोन उडाएको अभियोगमा बेलायती प्रहरीद्वारा दुईजना पक्राउ। स्पेनको दक्षिणी क्षेत्रमा डुङ्गा दुर्घटनामा परी 12 जनाको मृत्यु। र भूतको आत्मासँग 46 वर्षीय कलाकार एमान्डाले गरिन् पार्पा चुके। कार्यक्रमको सुरुवात गरौँ परोपकारी प्रयोजनका लागि खोलिएको ट्रम्प फाउन्डेसन विवादको समाचारबाट।
न्युयोर्ककी महान्यायाधिवक्ता बारबरा अन्डरवुडले ट्रम्प र उनका तीनजना सन्तानले निजी र राजनीतिक प्रयोजनका लागि ट्रम्प फाउन्डेसनको परोपकारी कोषको रकम हिनामिना गरेको आरोप लगाएकी छिन्। उक्त विषयलाई महान्यायाधिवक्ताले राजनीतिकरण गर्न खोजेको ट्रम्प फाउन्डेसनका वकिलले आरोप लगाएका छन्। यसबाहेक पनि ट्रम्प र उनको परिवारमाथि थुप्रै कानुनी मुद्दा लाग्दै आएका छन्। हिनामिनामा संलग्न अन्यमा संघीय जाँच ब्युरोका प्रमुख रबर्ट मलरले नेतृत्व गरेको विशेष टोलीले अनुसन्धान गरिरहेको ट्रम्पको चुनावी अभियानमा रुससँगको साँठगाँठ लगायत छन्। महान्यायाधिवक्ता अन्डरवुडले ट्रम्प र उनका सन्तान विरुद्धको मुद्दा जारी रहने बताएकी छिन्। उनले एउटा विज्ञप्तिमा ट्रम्प फाउन्डेसन अचम्म लाग्दो ढाँचाको हिनामिनामा संलग्न भएको बताएकी छिन्। उक्त परोपकारी संस्था बन्द हुने शर्तबारे बोल्दै अन्डरवुडले न्यायिक सुपरिवेक्षणमा रहेर मात्रै संस्था विघटन हुने र रकम वितरण हुने बताएकी छिन्। उनले संस्था बन्द हुन लाग्नुलाई कानुनी शासनका लागि एउटा महत्त्वपूर्ण जित भएको भन्दै यो घटनाले नियम सबैका लागि एउटै भएको स्पष्ट पारेको पनि बताए। गत जुनमा एउटा ट्वीट गर्दै ट्रम्पले परोपकारी संस्थाले केही अनियमितता नगरेको भन्दै त्यसलाई बन्द गर्न नचाहेको संकेत गरेका थिए।
अमेरिकाको ट्रम्प फाउन्डेसन विवादको समाचारपछि जाउँ रुसले सामाजिक सञ्चार माध्यमको प्रयोग गरेर अमेरिकी राष्ट्रपतीय चुनावमा प्रभाव पारेको दावी गरिएको समाचारतर्फ।
रुसले सबै महत्त्वपूर्ण सामाजिक सञ्चार माध्यमको प्रयोग गरेर सन् 2016 को अमेरिकी राष्ट्रपतीय चुनावमा प्रभाव पारेको एउटा रिपोर्टले दावी गरेको छ। नयाँ अनुसन्धानले युट्युब, टम्बलर, इन्स्टाग्राम र पेपाल साथसाथै फेसबुक र ट्विटरको प्रयोग गरी प्रचार प्रसारका माध्यमबाट फाइदा लिएको बताइएको छ। अमेरिकाको सिनेटले सोमबार सार्वजनिक गरेको प्रतिवेदनले रुसको गलत सूचनाको प्रयास कतिसम्म थियो भन्ने उदाङ्गो पारेको छ। उक्त रिपोर्टका लेखकहरूले प्रविधि सम्बन्धी कम्पनीहरूले ढिला र असंगठित ढंगले जनाएको प्रतिक्रियाको आलोचना गरेका छन्। उक्त रिपोर्ट अक्सफोर्ड विश्वविद्यालयको कम्प्युटेसनल प्रोपोगान्डा प्रोजेक्ट र सामाजिक सञ्जालको विश्लेषण गर्ने कम्पनी ग्राफिकाले संयुक्त रूपमा तयार गरेको हो। फेसबुक, ट्विटर र गुगलले सिनेटको गुप्तचर सम्बन्धी समितिमा प्रदान गरेको लाखौं सामाजिक सञ्जालका पोस्टहरूको यो विश्लेषण पहिलो पटक गरिएको हो। फेसबुक र ट्विटरले यसअघि नै रुसी हस्तक्षेपबारे खुलासा गरे पनि अन्य सामाजिक सञ्जाल सम्बन्धी साइटहरूको प्रयोगबारे भने कमै मात्र थाहा हुन आएको थियो। विभिन्न माध्यमहरूका लक्षित प्रयोगकर्तासम्म पुग्न रुसले डिजिटल बजारमा अपनाएको प्रविधिमा युट्युब, टम्बलर, पेपाल र गुगल प्लस सबै प्रभावित भएको उक्त रिपोर्टले जनाएको छ। उक्त अनुसन्धानले रुसको कम्पनी इन्टरनेट रिसर्च इन्स्टिट्युट IRA ले नेतृत्व गरेको एउटा बृहत प्रचार प्रसारबारे विस्तृतमा उल्लेख गरेको छ। IRA लाई अमेरिकाको गुप्तचर समुदायले रुस सरकारसँग निकट रहेको इन्टरनेटमा अन्धाधुन्दा रूपमा कसैको पक्ष र विपक्षमा सन्देशहरू फैलाउने कम्पनीको रूपमा व्याख्या गरेको छ। उक्त रिपोर्टले चुनावी प्रक्रियाबारे गलत सूचना फैलाएर वाम झुकाव भएका अफ्रिकी अमेरिकी नागरिकहरूको मताधिकारको शक्तिलाई निरुत्साहित गर्ने प्रयास गरेको देखाइएको छ। सिनेटले सोमबार नै सार्वजनिक गरेको अर्को अनुसन्धान कम्पनी न्यू नलेजले पनि अफ्रिकी अमेरिकीहरूलाई प्रभाव पार्न रुसले गरेको प्रयासबारे उल्लेख गरेको छ।
यो हप्ताको अन्त्यमा इन्डोनेसिया चर्चामा रह्यो।
भूकम्प नगई आएको सुनामीले धेरै धनजनको नष्ट गर्यो।
ज्वालामुखीको तस्बिर कैद गर्ने अस्टिन एन्डरसन त्यसबेला जावा द्वीपको पश्चिम उत्तर तटमा थिए, जतिबेला खतरनाक सुनामीले इन्डोनेसियामा वितण्डा मच्याउन थाल्यो। एन्डरसनका अनुसार आश्चर्य कुरा यो छ कि भूकम्प आएन, तर समुद्रमा केही मिटर अग्लो छाल उठ्न थाल्यो। यस्तै दुई छाल जावा द्वीपतर्फ बढेको थियो। उनले भनेका छन्, अचानक मैले देखेँ कि यो छाल तीव्र गतिमा बढिरहेको छ र ज्यान बचाउन म यहाँबाट भाग्नुपर्छ। पहिलो छाल त्यति शक्तिशाली थिएन, त्यसमा सहजै बचे। दोस्रो छाल निकै खतरनाक थियो र यसका कारण दर्जनौं मानिस मृत्युको मुखमा पुगे, सयौं घाइते भएका छन्, गाडीहरू भग्नावशेषमा पुरिएका छन्। इन्डोनेसियाका अधिकारीहरूका अनुसार अहिलेसम्म मृतकको संख्या 168 पुगेको छ। जावा र सुमात्राको कैयौं समुद्री तटमा पानीले ठूलो क्षति पुर्याएको छ। सरकारका अनुसार 700 भन्दा बढी घाइते भएका छन्। कैयौं मानिसहरू अहिले पनि हराइरहेका छन्। प्रभावित क्षेत्रमा आपतकालीन राहत पुर्याउने प्रयास भइरहेको छ। यसो त इन्डोनेसियामा पहिले पनि सुनामी आएको छ, जसबाट ठूलो संख्यामा मानिसले ज्यान गुमाएका छन्, तर यो पटक भूकम्प आएको थिएन। त्यसैले प्रशासनले सुनामीको चेतना पनि दिएन। क्रेकाटोआ ज्वालामुखीमा शुक्रबार र शनिबार केही विस्फोट रेकर्ड भएको थियो। एन्डरसन भन्छन्, यो खतरनाक छालहरू तटमा पुग्नु अघि नै कुनै पनि हलचल ज्वालामुखीय थिएन। चारैतिर अँध्यारो नै अँध्यारो थियो। अग्लो छालको पहिलो झट्का स्थानीय समय अनुसार राति 9:30 बजे आएको थियो। विशेषज्ञहरू अहिले यो खोजीमा जुटेका छन् कि आखिर सुनामी आउनुको कारण के हो। प्रारम्भिक अनुमान भने क्रेकाटोआ ज्वालामुखी विस्फोटपछि सोडा खाडीको पानीभित्र भएको भूस्खलनका कारण सुनामी आएको हुन सक्छ। सोडा खाडी जावा र बोर्नियो द्वीपलाई अलग गर्छ। इन्डोनेसियाको विपद नियन्त्रण एजेन्सीका प्रमुख सुतोपो पूर्वो नुग्रोहोले सुनामी आउनु अघि रेकर्ड भएको भूकम्पीय गतिविधिका आधारमा यो अनुमान लगाएको बताए। उनका अनुसार पहिलो कारण क्रेकाटोआ ज्वालामुखी विस्फोटपछि पानीभित्र भूस्खलन हुनु र दोस्रो पूर्णिमाका कारण समुद्रमा हाई टाइड अर्थात् छाल उच्च उठ्नु हो।
दर्शकवृन्द, इन्डोनेसियाको यो प्रसङ्ग पश्चात अब कार्यक्रममा पालो भएको छ व्यापारिक विश्रामको।